नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तुको उठान गर्छौं र यसका भित्री पाटो समेत चिरफार गर्ने गर्छौं। लाइभ मार्फत सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषय विज्ञको धारणा समेत हामी कार्यक्रममा प्रस्तुत गर्ने गर्छौं र सँगसँगै हामीले उठान गरिरहेका विषयवस्तुमाथि हामीले राख्ने नेताका अर्थात् विषय विज्ञका धारणाप्रति तपाई आम दर्शकको धारणा के रहेको छ, तपाई आफ्ना धारणा समेत कार्यक्रममा राख्न सक्नुहुनेछ। हामीले टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। टेलिभिजनको स्क्रिनमा राखिएको टेलिफोन नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर, प्रत्यक्ष जोडिएर तपाई आफ्ना धारणा समेत राख्न सक्नुहुनेछ। तपाईका गाउँ टोलका छरछिमेकका कुनै विषयलाई समाचार बनाइयोस् अर्थात् कुनै गुनासो समस्याहरू छन् भने समेत हामीलाई कार्यक्रममा प्रत्यक्ष रूपमा जोडिएर टिपाएर तपाई आफ्नो धारणा राख्न सक्नुहुनेछ। कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। तपाई दर्शकका लागि समेत हामीले टेलिफोन नम्बर टेलिभिजनको स्क्रिनमा उपलब्ध गराएका छौँ। अब भने लागौँ आजका विषयवस्तुतर्फ। यति बेला काङ्ग्रेस र एमाले जुन राजनीतिक रूपमा नागरिकमा वितृष्णा बढिरहेको छ, राजनीति अन्यलताको अवस्थामा छ, यसले नागरिकमा बढाइरहेको निराशा चिर्न सक्छ कि सक्दैन भन्ने कोणबाट यति बेला चासोपूर्वक हेरिएको छ। र सँगसँगै देशको समृद्धिको अभियान, नागरिकलाई खुसी र सुखी बनाउने अभियानमा काङ्ग्रेस एमाले पहिलो र दोस्रो दल मिलेर बनेको सरकारले भूमिका खेल्न सक्छ कि सक्दैन भन्ने कोणबाट यति बेला चासो व्यक्त भइरहेको छ। अर्कोतर्फ हामी कानुन निर्माणको चरणमा छौँ। कतिपय कानुनलाई संशोधन मार्फत सुधार गर्नुपर्नेछ। कतिपय कानुन सदन र संसदीय समितिमा छलफल बहसका एजेन्डा बनिरहेका छन्। ती बहस र छलफलका एजेन्डाबाट बलियो कानुन, देश र जनताको हित गर्ने कानुन निर्माण गर्नुपर्नेछ। कतिपय व्यवसायीले कानुन व्यवसाय मैत्री भएन, व्यावसायिक वातावरण बन्न सकेन, लगानीको सुरक्षा भएन भन्ने कोणबाट प्रश्न उठाइरहेका छन्। यतातर्फ समेत सरकारले कानुन निर्माणको पाटोमा सोच्नुपर्नेछ। आखिर यो सरकारले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार र आलो पालोका आधारमा बन्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले नागरिकलाई खुसी र सुखी बनाउन सक्ला, देशको शिथिल अर्थतन्त्रलाई गतिशील बनाउँदै देशलाई समृद्ध बनाउन सक्ला, नागरिकमा खुसी र सुखी बन्ने परिस्थिति निर्माण गर्न सक्ला? यतातर्फ चासो व्यक्त भइरहँदा सरकारका सरोकारवाला विभिन्न निकायका व्यक्तिहरूले, मन्त्रीहरूले, सभामुखहरूले, सभामुख उपसभामुख समेतले यति बेला सकारात्मक अभियानका निम्ति आफ्ना अभिव्यक्ति दिइरहेका छन्, सुझाव दिइरहेका छन्, धारणा प्रस्तुत गरिरहेका छन्। सभामुख देवराज घिमिरेले सरकारले आफ्नो आवश्यकतालाई हेरेर मात्रै नभई कानुनमाथि छलफल गर्ने परिस्थिति अन्त्य गर्नुपर्ने आवश्यकता औँलाएका छन्। अर्थात् सरकार र सत्तामा बस्नेहरूको आवश्यकता र उनीहरूको हकहित भन्दा पनि देश र जनताको हित हेरेर कानुनमाथि छलफल हुनुपर्ने विषय सभामुख देवराज घिमिरेले उठाएका छन्। सभामुख र समिति सभापति बीचको अन्तर्क्रिया कार्यक्रममा सभामुख घिमिरेले कानुन बनाउने थलो वर्तमान संसदले कानुन बनाउन नसकेको स्वीकार सभामुखले गरेका छन्। संसदमा छलफल गर्ने स्थिति रहेका कतिपय कानुनमा समेत पक्ष र विपक्षका वाद विवाद, फाइदा र बेफाइदाका छलफल र बहसले ढिलाइ भएको सभामुख देवराज घिमिरेले बताएका छन्।
कानुन बनाउने ठाउँ हाम्रो हो, तर कानुन बनाउन वास्तवमा हामी ढिलै भएका छौँ। अब सरकारको तर्फबाट मन्त्रीजी पनि धेरै महत्त्वपूर्ण कुराहरू राखिसक्नु भएको छ, तथ्य तथ्याङ्क राख्नु भएको छ, अब गर्ने कुरा पनि राख्नु भएको छ। त्यसमा के छ भने एउटा अलिकति नमिलेको कुरा के छ भने कानुन ल्याउँदाखेरि सरकारले आफ्नो आवश्यकता, आफ्नो अध्ययन, आफ्नो बुझाइबाट लिएर आउने र त्यसमाथि आधारित भएर संसदले छलफल गर्ने मात्रै स्थितिलाई अन्त्य गर्नु जरुरी छ। कानुन बनाउँदैखेरि के भनेदेखि उत्पत्ति गर्दैखेरि सांसदहरूको संलग्नता कसरी गर्ने त्यसको प्रबन्ध भइरहेको हाम्रोमा छैन। त्यो मेरो सामान्य अध्ययन र देखाइमा के छ भने कानुन आयोग यहाँ छ। कानुन आयोगलाई कानुनी अध्ययन गर्ने, संशोधन गर्ने, नयाँ कानुन बनाउने आदि कुराहरूको जिम्मेदारी मूलतः मैले बुझेसम्म त्यसलाई दिएको छ। तर त्यो मुख्य गरिकन त्यो सरकारप्रति उत्तरदायी भएर त्यसले कानुनलाई अध्ययन गर्ने र अब त्यसलाई बजेटको पनि अभाव छ भन्ने हुन्छ होला, यो त सबैतिर समस्या छ र कानुन आयोग नै हो अहिलेको हाम्रो प्रबन्ध। तर त्यो कानुन आयोग पनि हामीसँग निकट भन्दा पनि सरकारसँग निकट भएर काम गरेको छ। तर कानुन आयोग चाहिँ के भने संसदहरूसँग पनि निकट भएर काम गर्ने गरेको प्रबन्ध गर्यो भने यसलाई चाहिने न्यूनतम बजेट, मेन पावर आदि त चाहिनै हाल्छ, त्यसको अभावमा त काम गर्न सकिन्न। कानुन आयोग वा यस्ता माध्यमहरूलाई अलिक बढी प्रयोग गर्ने कुराहरू पनि गरौँ। र आउँदो अधिवेशनमा फेरि पनि म के भन्छु भने मन्त्रीजी यहीँ हुनुहुन्छ, अधिवेशन कहिले बोलाउने भन्ने कुरा हामी संसदहरूको पनि भूमिकामाथि भर पर्छ, पर्नुपर्छ र पर्छ पनि। तर हामीले के नै तयारी त्यो ठाउँमा छैनौँ। अब जहाँसम्म मान्यजीहरूको सुझाव छ कि एक दिन वा दुई दिन फुल हाउस गर्ने अनि एक दिन वा दुई दिन कन्टिन्यू यता के भने कि समितिका बैठक गरौँ भन्दा यो चाहिँ अलिक व्यवहारिक हुन्छ कि भन्ने आएको छ, यो पनि प्रयोग गर्ने कोसिसहरू त गरौँ। तर हाम्रो तयारी भनेको कमसेकम हामीसँग भएका विधेयकहरूलाई चाहिँ हामीले फुल हाउसमा लाने गरेको स्थिति बनाएपछि छिटो बोलाइदिनुहोस् भनेर हामीले प्रेसर गर्न सक्छौँ र मलाई लाग्छ बोलाउनु पनि हुन्छ उहाँहरूले। त्यो नहुँदाखेरि त अब बरु छिटो बोलायो भने हामी अप्ठ्यारोमा पर्छौँ भनेर नबोलायो भने ठिकै छ भन्नु परेको खालको स्थितिलाई छिटै अन्त गरौँ। संसद भनेको सार्वभौम सत्ता प्रयोग गर्ने सर्वोच्च स्थान हो। यसमा चाहेको जस्तो नभएको होला, समयमा नभएको होला, धेरै प्रभावकारी नभएको होला, तर यसको गरिमालाई कुनै पनि हिसाबले कम आँक्न सकिन्न। जो आएको भए पनि, जुन समयमा आएको भए पनि, अब जनताको अभिमत कहाँबाट व्यक्त हुन्छ त भन्दा जनप्रतिनिधिहरूबाटै हुन्छ र जनप्रतिनिधिहरू बस्ने ठाउँ भनेको हाम्रो संसद हो। त्यसैले विधायिकाहरूको भूमिका सबभन्दा ठुलो छ र यो कुरालाई हामीले बजेटको अभावमा, अधिकारको अभावमा यो कुरा पुगेन, त्यो कुरा पुगेन भनेर हाम्रो यो वेटलाई, हाम्रो यो महत्त्वलाई, हाम्रो यो प्रतिनिधित्वलाई, हाम्रो संसदलाई बिल्कुल कम ठानेर नलाग्नको लागि म मान्य सदस्यहरूलाई विशेष आग्रह गर्दछु। किनभने हामी त्यो हाइटमा छौँ। त्यो सोचाइबाट सरकारलाई पनि हेर्नु पर्यो, त्यो सोचाइबाट दात्री निकायहरूलाई पनि हेर्नु पर्यो, त्यो सोचाइबाट विज्ञहरूलाई पनि हेर्नु पर्यो, त्यो सोचाइबाट हामीले हेरेर हाम्रा सबै गतिविधिहरू गर्नु पर्यो। पहिलो कुरा यति भन्यो भने मलाई लाग्छ त्यो कुरालाई बुझेर हामी जान सक्छौँ भन्ने मलाई लाग्छ। अब एउटा विषय यति भित्र राख्ने गरी के छ भने विद्यालय शिक्षा विधेयकको बारेमा एउटै कुरा घुमेको घुमै छ, यसरी घुमाइरहनु हुँदैन।
सुनिहाल्नुभयो सभामुख देवराज घिमिरेको अभिव्यक्ति। उनी भन्दैछन्, सदन चलाउने, कानुन निर्माणमा बहस हुने थलोको सञ्चालन गर्ने सभामुख देवराज घिमिरेको यो अभिव्यक्तिले नि प्रष्ट हुन्छ, कानुन निर्माण देश र जनताको हितमा होइन, सत्तामा बस्नेहरूको स्वार्थ सिद्धको बहसमा अल्झिएको छ। अर्थात् संसदीय समितिमा मेरो स्वार्थ पुरा हुन्छ कि हुँदैन, मेरो दल र म नजिककाको पक्ष पोषण हुन्छ कि हुँदैन भन्ने विषयमा बहस केन्द्रित हुँदा कानुन निर्माण गर्ने थलो संसदले समयमा कानुन निर्माण गर्न सकिरहेको छैन। बहस आफ्नो आवश्यकतामा केन्द्रित हुँदा देश र जनताको आवश्यकताको कानुन तत्काल बन्न नसकेको गुनासो सभामुख घिमिरेले नै गर्नुपर्ने परिस्थिति छ। यसलाई सांसदहरूले, सरकारले चिर्न सक्नुपर्छ। बस कानुन निर्माण गर्ने थलोले समयमा कानुन निर्माणको प्रक्रिया थालनी गर्न सकोस्। संसदीय समितिमा आफ्नो हित र आफ्ना पक्षका बहस र छलफलले कानुन निर्माणको गतिलाई नरोकोस्। यता उपसभामुख इन्दिरा राणाले शिक्षा विधेयक चाँडो ल्याउनु पर्ने सुझाव दिएकी छिन्। अहिलेसम्म शिक्षा विधेयक बन्न नसक्नु दुखद भएको भन्दै उपसभामुख राणाले शिक्षा नीतिले देशको भविष्य निर्धारण गर्ने राम्रो नीति बनाउनु पर्नेमा उनले जोड दिइन्। स्वदेशमै रोजगारी वृद्धि गरी युवा जनशक्तिलाई देश विकासमा लगाउन समेत भूमिका खेल्नुपर्ने सुझाव उनले सरकार र सरकारलाई दिएकी छिन्।
अहिलेसम्म शिक्षा हाम्रो विधेयक बनेको छैन। त्यो शिक्षा नीति हाम्रो विधेयकले एउटा देशको भविष्य तय गर्छ। अनि हामीसँग त्यो राम्रो नीति नै छैन। उहाँले रोजगारका कुराहरू गर्नुभएको छ। हामी पश्चिमी मुलुकका पढाइहरू घोकाउँछौँ बच्चाहरूलाई, अनि पश्चिमी मुलुकमा जानलाई चाहिँ तयार बनाउँछौँ। अहिले 10+2 का स्टुडेन्टहरूलाई हेर्नु पर्यो भने सबै विदेश जानलाई प्रिपेयर गरिरहेछ। हामीले यहीँनिरका हाम्रो जुन स्रोतहरू छन्, हामीसँग भएका जति पनि पोटेन्सियलता छ, त्यसमा चाहिँ त्यस्तो किसिमको शिक्षाहरूको चाहिँ हामीले चाहिँ प्री स्कुलबाट बनाउनु पर्यो। जेको अभाव छ, देश प्रेमप्रति बनाउनु पर्यो। त्यस्तो किसिमको चाहिँ पाठ्यक्रमहरू सिर्जना गर्नु पर्यो र यो शिक्षा नीति चाहिँ चाँडोभन्दा चाँडो हाम्रो विधेयक चाहिँ बन्नुपर्छ भन्ने पनि मेरो एउटा धारणा। त्यस्तै गरेर हाम्रो सभापतिज्यूले भन्नुभयो, पूर्वदा सभापतिज्यू हाम्रो मान्य दीपक सिंहज्यूले भन्नुभएको छ, जुन अहिले हामीले यो अहिले कोपको जुन मिटिङमा कुनै तयारी बिना गएको छ, मैले पनि सुनेको थिएँ, यति धेरै जानु भएको छ, कुनै तयारी नै छैन। इभन मैले केही कमेन्ट त कहाँबाट सुन्यो भने भुटानको सांसदले भन्दै हुनुहुन्थ्यो, उहाँ मैले अस्ति चिनेको थिएँ उहाँलाई, त्यहाँबाट मेरो चाहिँ एउटा वाट्सएपमा कुरा भएको थियो। त्यस्तो अलिकति किनभने नेपाली पनि जान्ने, हामी तयारी भएर जानु पऱ्यो। जस्तो मै पनि कतिपल्ट दुईपल्ट गएँ होइन, अब चाइना गएँ, जस्तो अब हामीले बोल्ने कुराहरू भनेको परराष्ट्रले लेखेर दिनुपर्छ, एउटै कुराकै घोकेको सुगाबाट लेखिदिनुहुन्छ। त्यसरी म अब इको फोरममा क्लाइमेट चेन्ज सम्बन्धी बोल्नु गएको थिएँ, मैले त आफ्नो देशको जियोलोजिकलदेखि लिएर हरेक कुरालाई विचार गरेर बोल्नुपर्छ, त्यस्तोमा चाहिँ विज्ञहरूले लेखेर दिनु पर्यो होइन, मैले कुन दायराभित्र बसेर बोल्ने। त्यस्तै गरेर अब यो इकोलोजिकल प्रोटेक्सनको विषयमा जाँदाखेरि त्यो एउटा पनि केही पनि लेखिदिनु भएको थिएन कि, तर म आफैले बनाएर गरेर मैले भाग लिएर आएँ। र यस्तोमा चाहिँ आफ्नो देशको प्रतिनिधित्व लिने बेलामा हामी अलिकति सजग हुनु पर्यो।
यो थियो उपसभामुख इन्दिरा राणा मगरको अभिव्यक्ति। उनी भन्दै थिइन्, शिक्षा विधेयक चाँडो ल्याउनुपर्छ, शिक्षा विधेयक र कानुन निर्माण जनताको हितमा देशको भविष्य निर्धारण गर्ने पक्षमा हुनुपर्छ, यसमा ढिला सुस्ती नहोस्। कानुन निर्माण गर्दै देशलाई अगाडि बढाउने सवालमा शिक्षा, स्वास्थ्य लगायतका नागरिकलाई दिनुपर्ने संवैधानिक हक अधिकारमा राज्य चनाखो बन्नुपर्ने सुझाव उपसभामुख राणाको रहेको थियो। यता कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने अधिकांश कानुन निर्माण भइरहेको र प्रक्रियामा रहेको बताएका छन्। नेपालको संविधान 2072 जारी भइसकेपछि हालसम्म 205वटा कानुन निर्माण भएको, विभिन्न मितिमा जारी भएका नेपाल ऐनलाई संशोधन गर्न आवश्यक ऐन र कानुनहरू समेत संविधान अनुकूल बनाउने प्रक्रिया संसदीय समितिमा छलफल र बहसको विषय बनेको, विद्यालय शिक्षा सम्बन्धी विधेयक, सङ्घीय निजामती सेवा सम्बन्धी विधेयक लगायतका 25वटा विधेयक हाल संसद र संसदीय समितिमा छलफलको क्रममा रहेको उनले बताएका छन्। अब कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाको अभिव्यक्ति।
संसदीय व्यवस्था अङ्गीकार गरेको छ र संसदीय व्यवस्थामा सरकार संसदप्रति उत्तरदायी हुने, संसद जनताप्रति उत्तरदायी हुने कुरामा कसैले पनि दुई मत राख्न सक्दैन। र विभिन्न समितिका सभापतिहरूले समितिभित्र रहेका समस्याहरू, कर्मचारीहरूको स्तरोन्नतिको सवाल लगायतका अघि सम्माननीय सभामुखजीले म ढिलो आउँदा मेरो मन्त्रालयमा आज युएनडिपीका प्रतिनिधिहरूसँग छलफल थियो, पहिलेदेखि फिक्स कार्यक्रम थियो, त्यसैले म अलि ढिलो आएँ। सम्माननीय सभामुखजीले ती कुराहरू बताउनुभयो र नेपाल संविधान जारी भए पश्चात संविधान कार्यान्वयन गर्न आवश्यक कानुन निर्माणमा कानुन न्याय तथा संसदीय मामला मन्त्रालयले सहजीकरण समन्वयको भूमिका निर्वाह गर्दै आएको छ र संविधान कार्यान्वयन गर्न बनाउनु पर्ने कानुनहरू पहिचान तथा प्राथमिकीकरण गरी अधिकांश कानुनहरू निर्माण भइसकेका छन्। नेपालको संविधान जारी भए पश्चात 205वटा ऐन निर्माण भएको अवस्था छ। साथै विभिन्न मितिमा जारी भएको केही नेपाल ऐनलाई संशोधन गर्ने प्रचलित ऐन कानुनहरू संविधान अनुकूल बनाउने काम समेत सम्पन्न गरिएको छ। नेपाल संविधानमा उल्लेखित मौलिक हक कार्यान्वयनको लागि सम्वत 2075 असोज 2 गते विभिन्न 16वटा ऐनहरू जारी भएकोमा ती ऐन अन्तर्गत बनाउनु पर्ने अधिकांश नियमावलीहरू पनि बनिसकेका छन् भने आवासको हक सम्बन्धी ऐन कार्यान्वयन गर्न जारी गर्नुपर्ने नियमावली मस्यौदा सम्बन्धित मन्त्रालयमा तयार भइरहेको अवस्था छ। विद्यालय शिक्षा सम्बन्धी विधेयक, सङ्घीय निजामती सेवा सम्बन्धी विधेयक लगायतका 25वटा विधेयकहरू हाल सङ्घीय संसदमा विधायकी प्रक्रियामा रहेका छन्। त्यसैगरी नेपाल प्रहरी सम्बन्धी विधेयक, सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी विधेयक, पर्यटन सम्बन्धी विधेयक, सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन सम्बन्धी विधेयक, पानी जहाजको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विधेयक जस्ता महत्त्वपूर्ण विषयहरू विधेयकहरूमा कानुन मन्त्रालयले सहमति दिइसकेको सङ्घीय संसदमा पेश हुने चरणमा रहेको छ। र निर्वाचन प्रणाली, निर्वाचन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, स्थानीय सरकार सञ्चालन ऐन 2074लाई संशोधन गर्न बनेको विधेयक, सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी विधेयक तथा सङ्क्रामक पशु रोग नियन्त्रण गर्न बनेको विधेयक, विभिन्न 11वटा विधेयकहरू कानुन मन्त्रालयमा तर्जुमा सहमतिको क्रममा रहेको छ। कानुनी सहायतालाई प्रभावकारी रूपमा अगाडि बढाउन एकीकृत कानुन सहायता सम्बन्धी विधेयक मसौदा तयारी गर्ने काम र मुल्की अपराध संहिता, मुल्की देवानी संहिता तथा त्यस सम्बन्धी कार्यविधि कानुनमा आवश्यक संशोधन गर्न विधेयक तर्जुमा गर्न पर्नेमा समेत कानुन मन्त्रालयबाट तयारी भइरहेको अवस्था छ।
यो थियो कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाको अभिव्यक्ति हो। कानुन निर्माणको प्रक्रिया चलिरहेको छ। 205वटा कानुन निर्माण भइसकेका छन् भने बाँकी 25वटा विधेयकमाथि संसदीय समितिमा दफावार छलफल भइरहेको छ। तर छलफल आफ्ना अनुकूलता र आफ्ना आवश्यकतामा अल्झिँदा, अर्थात् स्वार्थ समूह छलफलको क्रममा हाबी हुँदा समस्या भयो, कानुन निर्माणको प्रक्रिया ढिलाइ भयो भनेर स्वयं सभामुख देवराज घिमिरेले गुनासो गर्नुपर्ने परिस्थितिले समेत हाम्रो अवस्था के छ आफै इङ्गित गरिरहेको छ। हामीले अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइरहेका छौँ। अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउँदै गर्दा राज्यका निकायहरूमा राज्यले दिनुपर्ने संवैधानिक आरक्षण र हक अधिकारको सवालमा अपाङ्गता भएका, शारीरिक रूपमा दुर्बलता भएका व्यक्तिहरूले हक अधिकार पाए या पाएनन् भन्ने कोणमा प्रश्न उठिरहेका छन्। अपाङ्गता भएका र शारीरिक दुर्बलता भएकाहरूलाई राज्यले गर्ने विभेद, राज्यले दिनुपर्ने सेवा सुविधा सहुलियतमा पाउनुपर्ने सुविधा नपाएको गुनासो अपाङ्गता राष्ट्रिय अपाङ्गता महासङ्घकै अधिकारीहरू स्वयं अपाङ्गता भएका, शारीरिक दुर्बलता भएकाहरूले गुनासो गरिरहेका छन्। यता महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सोढीले अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक पर्ने सहायता सामग्री सरकारले उपलब्ध गराइरहेको र थप नपुगेको भए पुर्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। आउँदो आर्थिक वर्षको बजेटमा यो शीर्षकमा छुट्टै बजेट छुट्याउने, निजी तथा सरकारी निकायसँग समन्वय गरेर देशभरका अपाङ्गता भएका व्यक्तिहरूलाई सहायता सामग्री उपलब्ध गराउँदै उनीहरूको हक अधिकार स्थापित गराउने प्रतिबद्धता महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री शाहले गरेका छन्।
हालसम्म प्राप्त भएका उपलब्धिहरूको संरक्षण गरी थप उपलब्धि प्राप्त गर्ने दिशामा अपाङ्गता भएका व्यक्तिहरू यस क्षेत्रमा सक्रिय सरकारी तथा गैर सरकारी सङ्घ संस्था सबैको तर्फबाट सहयोग हुने अपेक्षा लिएको छु। हालसम्मका उपलब्धि प्राप्तिमा योगदान गर्ने सबैलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै थप योगदानका लागि अनुरोध समेत गर्दछु। यस महान दिवसको अवसरमा अपाङ्गता अधिकारप्रति सबैको सकारात्मक धारणा विकास हुन सकोस्, सबैलाई सम्मानपूर्ण जीवनयापनको संवैधानिक अधिकार सुनिश्चित गर्न आजको दिनले हामी सबैलाई प्रेरणा मिलोस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु। यहाँ मैले के भन्न चाहन्छु, यो मात्र तपाईको कार्यक्रम एउटा शुभकामना आदान प्रदानको कार्यक्रम भएर यो अपाङ्गता सम्बन्धी जस्तो पहिलाको कार्यक्रमहरू चलिराखेको थियो, त्यसमा तपाईहरूलाई म के विश्वास दिलाउन चाहन्छु, म यस अपाङ्गता सम्बन्धमा केही गरेर हामी हेराउन चाहन्छु, केही गर्न चाहन्छु। त्यसै कारणले यो कार्यक्रम मात्र काठमाडौँ केन्द्रित हुँदैन, यो सातै प्रदेशमा र प्रत्येक 77 जिल्लामा यस्ता कार्यक्रम हुन्छ। र अहिले त यो जुन हामी सहयोगी सामान जो प्रदान गरेको छु, एउटा सिम्बोलको रूपमा मात्र हो, यो पूर्ण होइन। म 77 जिल्लामा यस्ता सामानहरू अपाङ्गहरूको लागि विभिन्न प्रकारको, अब जो बहिराहरूको लागि त्यो मसिन, कानमा सुन्ने मसिन या अन्य जति पनि अपाङ्गहरूलाई सहयोगी सामान चाहिन्छ त्यसको लागि हामी व्यवस्था गर्छु। हाम्रो सरकारको बजेटमा पनि र सरकारी गैर सरकारी जति सङ्घ संस्था छ उसँग हामी कोअर्डिनेट गरेर यसको व्यवस्था गर्छु। र जहाँसम्म आज मेन कुरा आजको होइन, यो हामीले जहिलेदेखि यो मन्त्रालयमा मन्त्रीको भार सम्हालेको छु, त्यो सहयोगीको लागि सहायताको लागि मभन्दा पहिला मन्त्रीले सम्झौता पनि गर्यो, तर बजेटमा के पनि राखेको छैन। तर यदि म बजेट बन्नको टाइमसम्म रह्यो भनेदेखि यसको लागि बजेटको पनि व्यवस्थापन गर्छु। र हाल हामी त्यस सम्बन्धमा केही गर्नको लागि हामी तत्पर छु।
यो थियो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीको अभिव्यक्ति हो। चाहे शारीरिक दुर्बलता भएका हुन् या शारीरिक रूपमा सबल र सक्षम हुन्, कसैप्रति विभेद गर्नुहुन्न र शारीरिक रूपमा दुर्बलता भएका, अपाङ्गता भएकाहरूलाई राज्यले दिनुपर्ने सहुलियत, सेवा सुविधा र विशेष सामग्री प्रदान गर्न विभेद नहोस्, यसमा राजनीतिकरण नहोस्। मन्त्री सुडीले गरेको प्रतिबद्धता बजेट मार्फत मात्रै होइन, राज्यका संयन्त्र मार्फत कार्यान्वयन होस्। बस शारीरिक रूपमा दुर्बलता भएकाहरूले यही आशा र अपेक्षा सरकारले अभिभावकत्व ग्रहण गरोस् भन्ने खोजिरहेका छन्। यता भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी ऐन 2074 को सही ढङ्गले कार्यान्वयन नहुँदा सहकारी समस्या आएको र नियमनको पाटोमा सरकार चनाखो नबन्दा समस्याग्रस्त सहकारी बढिरहेको उल्लेख गरेका छन्। सहकारी क्षेत्रमा काम गर्ने क्रममा सरकारवाला निकायहरू ऐनको कार्यान्वयन गरेर अगाडि नबढेकै कारण सहकारी क्षेत्रमा समस्या देखिएको र यसलाई सही ट्र्याकमा ल्याएर पीडित बचतकर्तालाई न्याय गर्ने प्रक्रियामा सरकार अघि बढिरहेको प्रतिबद्धता भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले गरेका छन्।
सहकारी ऐन 2074 मा आयो। त्यो ऐन अन्तर्गत रहेर काम गर्ने सन्दर्भमा हामीले त्यो ऐनको भित्र रहेर सहकारीको उद्देश्य अनुरूप रहेर काम गरेको भए यो समस्या आउँदैन थियो। कहीँ न कहीँबाट त उल्लङ्घन भयो नि, त्यही उल्लङ्घनको कारणले, त्यही विधि नाघिएको कारणले अहिले यो समस्याहरू देखा पर्यो। त्यसकारण मैले फेरि पुनः भने, पहिलो कुरो भनेको हाम्रो जिम्मेवारी के हो, हाम्रो सहकारीको उद्देश्य के हो, त्यस अन्तर्गत हामी जाने कुराहरूमा कति प्रतिबद्ध छौँ र कति लागि पर्छौँ, त्यहाँबाट हामीले परिणाम ल्याउने र यो सहकारी सही गलत हुने कुरा छुट्टिन्छ होला भन्ने मलाई लाग्छ। त्यसकारण यहाँहरूले विगतमा भएका र देखिएका कतिपय कमजोरीहरूलाई पनि अब नदोहोरिने गरी जानको निम्ति के गर्न पर्छ भन्ने कुराहरू समेत यहाँहरूले ख्याल गरिदिनुहुनेछ भन्ने मलाई लाग्छ। हुन त सबै कुरो एकैचोटि सबै सम्पन्न हुन्छ, अब सधैँको निम्ति यो परिवर्तन गर्नै पर्दैन यस्तो पनि होइन। काम गर्दै जाँदा समय परिस्थिति अनुसार भएका घटनाक्रमहरू र विकासक्रमलाई इङ्गित गर्दाखेरि ऐन पनि अथवा हामीले बनाएका विधिहरू पनि परिवर्तन हुँदै जान्छ, संशोधन हुँदै जान्छ, हेरफेर हुँदै जान्छ। त्यसकारण अहिले तपाईँ हामीले फेरि अहिलेको यो बाधा अडचन निकास गर्नको निम्ति केही रुलहरू बनाएर निकासको बाटो खोज्यौँ भने पनि यो पर्याप्तता हुँदैन। यसलाई फेरि त्यसपछिका कामका आधारमा फेरि संशोधन गर्नुपर्ने, फेरि निर्माण गर्नुपर्ने त्यस्तो अवस्था सिर्जना हुन्छ। त्यसकारण म यहाँहरूलाई के अनुरोध गर्छु भने अहिले सहकारीप्रति जुन भ्रम फिजाइएको छ नि, सबै सहकारीहरू, चाहे त्यो वित्तीय कारोबार गर्ने हो, चाहे अरू कुनै कारोबार गर्ने हो, चाहे ब्याङ्कहरू हो, यो सबै सहकारीसँग जोडिएका सबै चाहिँ ठिक होइनन् भन्ने कोणबाट गलत ढङ्गबाट व्याख्या विश्लेषण गरिएको बाहिर बजारमा हामीले सुन्ने गर्छौँ। यसलाई हामीले सहकारी सही हुन् है भनेर प्रमाणित गर्नको निम्ति हामी अझै बढी लाग्नुपर्ने जरुरत छ। यसको प्रचारको कमी पनि भएको छ र हामी जहाँ जहाँ छौँ त्यहाँ त्यहाँ जुन जुन स्थानमा हामीले जिम्मेवारी लिएका छौँ त्यहाँ त्यहाँ पनि अलि बढी गोष्ठीहरू अथवा भेलाहरू बैठकहरू गरेर अझ यसलाई व्याख्या गर्नुपर्ने जरुरत पनि भएको छ।
यो थियो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको अभिव्यक्ति। उनले सहकारीको नियम अनुसार सहकारी नचल्दा र सहकारीको सिद्धान्त अनुसार सञ्चालकहरू अघि नबढ्दा समस्या भएको र यसलाई सही ट्र्याकमा ल्याएर सरकारले पीडित बचतकर्तालाई न्याय गर्ने प्रक्रिया अगाडि बढाइरहेको विश्वास बलराम अधिकारी मन्त्री अधिकारीले बाँड्दै थिए। यता राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उपसभापति समेत रहेका सांसद डाक्टर स्वर्णिम वाग्लेले जलविद्युत उत्पादनको लागि लगानीकर्तालाई सहज प्रक्रिया बनाएर मात्रै विद्युत उत्पादनमा सरकारी लक्ष्य पूरा हुने बताएका छन्। नेपालमा जलविद्युतको ठूलो सम्भावना भए पनि लगानीको लागि ठूलो जोखिम मोल्नुपर्ने अवस्था रहेको र एउटा सानो 43 मेगावाटको जलविद्युत आयोजना निर्माणका लागि 7 मन्त्रालय, 24 भन्दा बढी विभाग र 45 भन्दा बढी प्रक्रिया पूरा गर्नुपर्ने यो लामो झन्झटिलो प्रक्रिया नै विद्युतीकरणको अभियानमा बाधक बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्।
श्रीरामजीहरूले आँट्नु भएको यो अब 43 मेगावाट मात्रै हो, त्यो महासागरमा 43 भने त सानो जस्तो लाग्छ, तर यो 43 गर्नको लागि पनि यति धेरै सङ्घर्ष, यति धेरै मेहनत, यति सयौँ मान्छेहरूको चाहिँ गठजोड अलायन्स चाहिने होइन। भनेपछि मलाई साँच्चीकै फिल भएको थियो कि वास्तवमा यो गरी खाने वातावरण हामीले बनाउन नसक्नु चाहिँ यो पापै गरे हो देशप्रति जस्तो त्यति बेला फिल भएको थियो। अगेन अर्को तथ्याङ्क आएको थियो, एउटा संसदीय समितिले निकालेको थियो अलि अगाडि, एउटा एभरेज एउटा औसत हाइड्रो बनाउनको लागि होइन कतिवटा 6-7वटा मन्त्रालयको स्वीकृति चाहिने, 23-24 विभागहरू चार्नुपर्ने, 40-45 प्रक्रियाहरू प्रोसिजरहरू पुर्याउनु पर्ने भन्ने खालको त्यो पुरानो तथ्याङ्क थियो। अहिले त्यसको अद्यावधिक गरिएको छ कि छैन मलाई थाहा भएन। तर यसलाई सर अब वनमा कम्प्रोमाइज गर्ने कुरा भएन, लाइसेन्सिङका कुराहरूमा पनि स्ट्रिक्ट, कम्प्लायन्समा होइन जुन स्ट्यान्डर्ड हामीले तोकेका छौँ एकदम लुज सजिलो भन्ने भएन, त्यो गर्नुपर्ने कुरा गर्नै पर्यो, तर अनावश्यक जति चाहिँ एलिमिनेटै गर्नु पर्यो क्या। त्यसैले यो रिफर्मको एजेन्डामा अब यो कुरा हामीले लिएर आउनुपर्ने हुन्छ र अब अलिअलि हाम्रो दायित्व हाम्रो पनि हो पार्लियामेन्टेरियनको हिसाबले संसदबाट। तर विद्युत अब ऐनहरू आयो, फटाफट हुन्छ एकदम कर्मकाण्डी ढङ्गले, अलिअलि लबिङ अलिअलि सुधार इन्ट्रेस्ट ग्रुपहरूले नै थोपर्छन्, कहिलेकाहीँ संसदमा विचित्र हुन्छ, काङ्ग्रेस एमाले माओवादी, अब अलिअलि रासोपा पनि हामी नयाँ भए पनि त्यो लबी ग्रुपहरूले बुझाइदिएकै कुराहरू हामी संशोधनको रूपमा हाल्छौँ। अहिले सहकारीको विषय चर्चित छ, 74को सहकारी ऐन आउँदा 692वटा संशोधन हालिएछ। कुनै पनि सांसदले त्यो आफै अध्ययन गरेर पढेर ड्राफ्ट गरेर टिम गरेर त्यो बाहिरबाट यो हाल्नु भनेर थोपरिएको। त्यसैले यो पार्लियामेन्ट्री स्याम जुन छ यसलाई पनि हामीले सुरु गर्नुपर्नेछ। तर मैले भन्न खोजेँ इलेक्ट्रिसिटीसँग सम्बन्धित केही ऐनहरू आउँदा पनि सार्थक छलफल त्यति हुँदैन, समितिमा पनि कर्मकाण्डी हाट्टउट्ट पास गर्ने भन्ने हुन्छ। त्यसैले यसमा हाम्रो एकदमै त्यो पार्लियामेन्ट्री गेम धेरै नै माथि लानुपर्ने हुन्छ। केही 10-12 जना सांसदहरूले अलिकति अध्ययन गरेर, नभए we are all reliant on external advice, external lobbying, अब which is not bad in itself, तर त्यहाँ इन्ट्रेस्टहरू लुक्या छन् भने चाहिँ होइन कहिलेकाहीँ घात पनि भइराखेको हुनसक्छ। त्यसैले त्यसमा हामीले ध्यान दिनुपर्ने हुन्छ। तर यो मैले दोस्रो पोइन्ट के भन्न खोजेँ भने यति अप्ठ्याराहरू जटिलहरू होइन, एम्बिसन यत्रो छ, 43 मेगावाट त्योमा सानो हिस्सा हो, तर त्यो सानो अंशलाई गर्नको लागि पनि यति जटिलता, यति कम्प्लिकेसन होइन, जोखिमका कुराहरूदेखि लिएर प्राविधिक अन्य सामाजिक राजनीतिक सबै अवरोधहरू, त्यसलाई चाहिँ सरल से सरल बनायो भने यसरी नै अब 43बाट यस्ता थोपा थोपाहरू चाहिँ सजिलोसँग सङ्ग्रह गर्न सकियोस् र 35,000 पुगौँ, 70,000 पुगौँ, 1 लाख पुगौँ within a defined time period भन्ने नै हो। त्यसमा अब हामीहरूले नै काम गर्नुपर्ने हुन्छ। भावनात्मक सम्बन्ध पनि जोडियो। म गत साल राजनीतिमा हाम फाल्नु अथवा चुनाव लड्नुभन्दा अगाडि सिक्लेस पुगेको थिएँ, श्रीरामजी सँगसँगै गएको थिएँ। त्यति बेला मनबहादुरजीसँग नै पहिलोचोटि भेट भएको त्यहीँ हो। यो तनहुँमा चुनाव लड्नु पर्यो भन्ने निर्णय सिक्लेसमा गरे। त्यसैले यसले पछि अब राजनीतिक चाहिँ कोर्स कता जान्छ थाहा छैन मलाई, तर आफ्नो जीवनको ठुलो चाहिँ निर्णय चाहिँ जोखिम उठाएर गरेको निर्णय चाहिँ सिक्लेस भएको हुनाले त्यो अब मेरो आफ्नो पर्सनल बायोग्राफीमा चाहिँ सिक्लेस जहिले पनि अविस्मरणीय रहन्छ। त्यसपछि दोस्रो पटक अस्ति गयौँ हामी, यो शुभारम्भ कार्यक्रम पनि त्यहाँ चाहिँ गऱ्यौँ। र प्रोजेक्टको तिनवटा विशिष्ट कुराहरू आइसकेका छन्।
सङ्घीय सांसद समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भने जस्तै यहाँ व्यावसायिक वातावरण बनाउने भन्दा भत्काउने बिगार्ने काम भइरहेको छ। यहाँ व्यवसायीलाई सहज तरिकाले व्यवसाय गर्ने माहौल बनाउनु भन्दा झन्झट र असुविधा, शास्ति र झमेलामा पारेर अन्डर टेबल अर्थात् कमिसनको लेनदेनको चक्कर शासक र प्रशासकले चलाइरहेका छन्। यो कुरा व्यवसाय गर्न अगाडि बढेकाहरूले, व्यवसाय गरिरहेकाहरूले समेत बताइरहेका छन्, तर थप अप्ठ्यारो पर्ने मारले उनीहरू खुल्न सकिरहेका छैनन्। अब व्यवसायीलाई, लगानी गर्नेहरूलाई, उत्पादनसँगै रोजगारी वृद्धि गर्छु भन्नेहरूलाई सहजीकरण गर्न सरकारमा बस्नेहरू, शासक र प्रशासकहरू गम्भीर बनुन्, जिम्मेवार बनुन्। कमिसन र अन्डर टेबल लेनदेनको परिस्थिति अन्त्य होस्, बस यसमा सचेत नागरिक सँगसँगै सांसद र सरकारको खबरदारी आवश्यक छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादनको लक्ष्य पूरा गर्न थप PPA खोल्न आवश्यक रहेको बताएका छन्। बजारलाई बन्द गरेर मात्रै नयाँ आयोजना आउन नसक्ने भन्दै उनले प्राधिकरणले केही जोखिम लिनुपर्ने, 12,000 मेगावाटको PPA सम्झौता हस्ताक्षर गरे पनि 12,000कै आयोजना आउन नसक्ने धारणा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको छ।
हामीले केही समयको लागि यो आरओआर र पिआरओआरको प्रोजेक्टहरूको पिपिएमा केही स्थगन गरिएको अवस्था हो। हाम्रो जति कोटा थियो त्यो कोटा चाहिँ सम्पन्न गरेर बसेको अवस्था हो। तर त्यो 28,000को टार्गेट चाहिँ खुल्ला भएपछि पिपिएमा फेरि पनि हामी चाहिँ खोल्नुपर्ने छ र हामी त्यसलाई अगाडि बढाउँछौँ। हामी मार्केटलाई बन्द गरेर बसेर प्रोजेक्टहरू आउँदैन भन्ने चाहिँ अवस्था हामीले हेर्नुपर्छ, किनभने हामीले केही रिस्क लिएन भने प्रोजेक्टहरू आउँदैन। 12,000 मेगावाटको पिपिए हामीले साइन गरे पनि 12,000 मेगावाट आउँछ भन्ने हामीलाई लाग्दैन, किनभने धेरै प्रोजेक्टहरूको सर्टेन टेक्निकल समस्याहरू, लिगल समस्याहरू र फाइनेन्सियल क्लोजरमा पनि समस्याहरू आउँछन्। त्यसले गर्दाखेरि 60-70% मात्रै प्रोजेक्टहरू पिपिए गरेका प्रोजेक्टहरू आयो भने पनि हामीलाई त्यसले ठुलो सपोर्ट गर्नेछ। 28,000 भन्दाखेरि हामीले 28,000 मेगावाटको पिपिए सबै गर्ने भनेको त्यो 28,000 भित्र चाहिँ हाम्रो वैदेशिक लगानीका प्रोजेक्टहरू पनि आउँछन्। यो हामीले पिपिए गर्ने मात्रै होइन, वैदेशिक लगानीका प्रोजेक्टहरू, रिजर्भर प्रोजेक्टहरू, विद्युत प्राधिकरणले डेभलप गर्ने प्रोजेक्टहरू र सोलर पनि त्यसैभित्र हामीले राखेका छौँ। अहिले भर्खरै सोलरको हामीले करिब 800 मेगावाटको सोलरको बिडिङ गरेको, करिब 3600 मेगावाटको सोलरको लागि चाहिँ प्रस्ताव प्राप्त भयो। यो एकदमै एकदमै राम्रो चाहिँ अवस्था हो। विद्युत प्राधिकरणको इतिहासमा हामीले सोलर पहिला हामी सोलरलाई अलिकति हाइड्रोभन्दा कम प्रायोरिटीमा हेर्थ्यौँ।
तर सोलर चाहिँ हामीले प्रायोरिटीमा राखेर अगाडि बढ्नुपर्ने अवस्था पनि आयो, किनभने हामीसँग ड्राई सिजनको इनर्जी तत्कालै मिट गर्न सक्ने, हाइड्रो पावरबाट मात्रै मिट गर्न सक्ने अवस्था चाहिँ देखिँदैन। एक दुई।
सुनिहाल्नुभयो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको अभिव्यक्ति। अब विद्युत उत्पादनको लक्ष्य प्राप्ति गर्न परियोजना रोक्ने, पिपिए रोक्ने होइन, खुल्ला गर्नुपर्छ र व्यवसायका निम्ति सहज वातावरण बनाइनुपर्छ। नेपाल विद्युत प्राधिकरणको जस्तै अन्य व्यावसायिक क्षेत्रमा समेत राज्यले नियम हरेक संयन्त्रमा जाने भन्दा सहजीकरण गर्ने भूमिका खेल्नुपर्छ। यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा कोही दर्शक आउनुभएको छ, उहाँसँग थोरै कुराकानी गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जुन कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचय दिनुहोस्।
म सुन्दरीजलबाट हरिबोल बुढाथोकी।
जुन यो के विषयमा चाहिँ तपाईँले आफ्नो धारणा राख्न खोज्नु भएको?
म यही समसामयिक विषयमा राख्छु।
हजुर,
कुलमान घिसिङ भनेको नेपालको तारा हुन् र उनले जति सम्पत्ति नकमाए पनि लोकप्रियताको चरम बिन्दुमा सगरमाथाभन्दा माथि पुग्नु भएको छ र त्यो नै उहाँको सबभन्दा ठुलो सम्पत्ति हो र किप अप it भन्न चाहन्छु। र केपी ओलीलाई उपमन्त्रीले स्वागत गरेको हुँदा म स्तब्ध भएँ। मर्निङ सोज the day भने चाहिँ भ्रमण असफल भइसकेको छ र उहाँको जुन सरकारको लागि मार्ग प्रशस्त गर्नु नै उचित छ भन्ने यो लोकप्रिय टेलिभिजन मार्फत म भन्न चाहन्छु।
भनेपछि कङ्ग्रेस एमालेको सत्ता भागबण्डाको गठबन्धनबाट जुन राजनीतिक निराशा, जुन उहाँ कोही दर्शक हामीसँग जोडिनु भएको थियो सुन्दरी जलबाट, उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चीन भ्रमणका क्रममा गरिएको स्वागतले नै नेपालप्रति हेपा व्यवहार देखिएको र सँगसँगै कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणबाट हटाउने गरी जसरी सरकारले ऊर्जा मन्त्रीले पहल गरिरहेका छन्, यसलाई रोक्न र कुलमानको अभियानलाई साथ दिन उनले सरकारलाई सुझाव दिँदै हुनुहुन्थ्यो। यति बेला ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङले नेपालमै विद्युत खपत गर्न सक्नुपर्ने र विद्युतीकरणको अभियानसँगै विद्युत उत्पादन र विद्युत खपतको दुवै प्रक्रियामा अगाडि बढ्नुपर्ने बताएका छन्। नेपालमा उत्पादित विद्युत अब बेच्नेतिर भन्दा पनि स्वदेशमै खपत गर्नुपर्ने अभिव्यक्ति राज्यमन्त्रीको रहेको छ। फेरि हामी दर्शकसँग जोडिन चाहन्छौँ। स्वागत छ यहाँलाई, बिचमा टेलिफोन सम्पर्क विच्छेद भएको थियो।
हजुर हजुर,
जुन यो के विषयमा आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्छ, जानकारी गराउनुहोस् आफ्नो परिचय सहित।
वास्तवमा यो अपवित्र गठबन्धन भन्ने त उनै भयो। अब रविलाई जसरी पनि हिरासतमा राखिरहने रणनीति प्रहरीले लिएको देखिन्छ र उहाँलाई जेल बाहिर राखेर पनि, हिरासत बाहिर राखेर पनि गर्न सकिन्थ्यो अनुसन्धान। अब ऋण लिनेको रकम चेक झिकेकोमा पनि भ्रष्टाचार देख्ने, विदेशीहरूले पैसा पठाएको पनि भ्रष्टाचार देख्ने, पहिला त्यही सिआइबी हो, त्यही के अरे सरकारको प्रमुख सल्लाहकार हुन्, उनी क्लिन, अहिले यस्तो भयो।
महान्यायाधिवक्ता
र म अर्को यो समयमा के भन्न चाहन्छु भने नेपाल प्रहरी अस्पताल आजको उचाइसम्म ल्याउन नेपाल प्रहरी सङ्गठन प्रमुख बसन्त कुँवर र पूर्व प्रहरी सङ्गठन प्रमुख बसन्त कुँवरको अतुलनीय योगदान छ। नयाँ आर्थिक वर्षदेखि पूर्व प्रहरी र प्रहरी कर्मचारीले निशुल्क उपचार गर्दै आएका छन्, तर अहिले आएर बजेटको अभावले, विनियोजित रकम अभावले सोचे अनुसार सेवा दिन कठिन भएको छ र यो बजेट विनियोजन गर्न सङ्गठन प्रमुख बसन्त कुँवर र पूर्व प्रहरी सङ्गठन प्रमुख बसन्त कुँवर र माननीय स्वास्थ्य मन्त्रीको म समीपमा अनुरोध गर्न चाहन्छु। आज चीन र नेपालबीच विभिन्न समयमा छलफल भएर विभिन्न सब्जेक्टमा छलफल होइन, कार्यान्वयन हुनुपर्छ, सम्झौता हुनुपर्छ। कार्यान्वयन गरेपछि त्यसले अर्थ राख्छ। जम्मो टोलीले कुनै अपेक्षित लाभ नेपालले लिन सकेन। एउटा उपमन्त्रीले सार्वभौम सत्ता सम्पन्न नेपालको प्रधानमन्त्रीलाई एयरपोर्टमा आमन्त्रित गरेर स्वागत गर्दा चीनलाई नेपालले चीन विरुद्ध आफ्नो भूमि प्रयोग नहोस्, दलाई लामाको प्रभुत्व नरहोस् भन्ने चाहन्छ। सो कुरामा सायद ओलीले कमिटमेन्ट प्रतिबद्धता जाहेरको भए सुनमा सुगन्ध हुन्थ्यो, त्यो सुनिएको छैन। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2 का अध्यक्ष मधु तामाङ स्याङतान र करारमा कार्यरत प्राविधिक प्रहरी प्राविधिक सहायक पाँचौं विश्वराम पण्डितलाई टेलिकमका प्राविधिक अधिकृत माधव बुढाथोकीज्यू र व्यवसायी विजय राईको घरसम्म ढलान अथवा पिच कार्यको लागि म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। 87 जनाको जम्बो टोलीमा कुशल पत्रकार रहेनछन् र स्थिर फोटो मात्र देखाइयो टेलिभिजनमा, किनकि खड्ग सरकारले नेपाली पत्रकारले निष्पक्ष समाचार सम्पादन गर्छन् भन्ने कुरामा शङ्का छ।
हस्
जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेलको सरकारी रोहबरमा बयान लिने काम भएको छ रविको। उहाँलाई ओभरटाइम भत्ता कम दिएर भए पनि यथाशीघ्र बयान समाप्त गरेर धरौटीमा छोड्ने कि अथवा पूर्वपक्षको लागि अदालत पठाउने थुन्सेको बहस हुनु पर्यो। प्रहरीको त 24 घन्टा ड्युटी छ, ओभरटाइम पाउँदैन प्रहरी सङ्गठनले। नेपालीको चाहना त्यही छ।
हस् हस् हस्, यहाँको आशय अनुसारको जुन एउटा यहाँले एउटा सुझाव दिनुभयो विभिन्न विषयमा, यो समयको लागि धन्यवाद यहाँलाई।
हुन त उनलाई हिरासतमा राख्न। ओके, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सुन्दरी जलबाट कोही दर्शक। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि भइरहेको पक्राउ र बारम्बारको म्याद थपको प्रक्रिया र सँगसँगै कुलमान घिसिङमाथि गरिएको धरपकडको विषयमा उनले आफ्नो अभिव्यक्ति दिँदै थिए। नेपाल विद्युत प्राधिकरणको विषय होस् अर्थात् कानुन निर्माणको चरणमा संसदले खेल्नुपर्ने भूमिका, देश र जनताको हितमा शासक र प्रशासकले भूमिका खेलुन्, देश र जनताको पक्षमा काम गर्छु भन्दै राज्य कोषमाथि दोहन गर्ने सत्ता, पहुँच र प्रभाव जमाउने खेती बन्द होस्। बस नागरिकले यही खोजिरहेका छन्, यही अपेक्षा गरिरहेका छन्। हवस्, आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोवल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।